नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एकदमै सामान्य तर धेरै प्रयोग हुने औषधि प्यारासिटामोलले हाम्रो शरीरमा पार्ने गम्भीर असरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। पारासिटामोल ज्वरो कम गर्ने, टाउको तथा शरीर दुखाइ कम गर्ने एक महत्त्वपूर्ण औषधि हो। नेपालमा यो औषधि स्वास्थ्यकर्मीको सिफारिस बिना नै सोझै औषधि पसलबाट खरिद गरी प्रयोग गर्ने गरेको पाइन्छ। पारासिटामोलको गलत मात्रा तथा गलत समयको प्रयोगले कलेजो, मृगौला तथा मुटु लगायतका हाम्रो शरीरका महत्त्वपूर्ण अङ्गहरूमा गम्भीर असर पारिरहेको हुन्छ। आउनुहोस्, पारासिटामोलले मानव शरीरमा पार्ने गम्भीर असरहरूको बारेमा चर्चा गरौँ। 1 नम्बरमा पारासिटामोलले कलेजो अर्थात् लिभरमा पार्ने असर। पारासिटामोल हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग कलेजोले पचाउँछ। प्यारासिटामोलको 90% भाग सुरक्षित पचेर शरीरबाट पिसाब मार्फत बाहिरिन्छ। बाँकी 5 देखि 10% भाग भने NAPQI नामक विषालु पदार्थ बन्छ। सामान्य अवस्थामा यो विषालु पदार्थलाई कलेजोमा रहेको ग्लुटाथियोन नामक पदार्थले निष्क्रिय पारिदिन्छ। त्यसैले सामान्य अवस्थामा यो NAPQI नामक विषालु पदार्थले हाम्रो कलेजोमा असर पार्दैन। यदि पारासिटामोलको मात्रा धेरै भए विषालु पदार्थ धेरै बन्न पुग्छ, तर कलेजोमा भएको ग्लुटाथियोन नामक पदार्थ सकिन पुग्छ। फलस्वरूप उक्त टक्सिनले कलेजोको कोषहरूलाई असर पुर्याउँदा अचानक कलेजो फेल अर्थात् एक्युट लिभर फेलर समेत हुन सक्छ। 2 नम्बरमा पारासिटामोलले मृगौलामा पार्ने असर। पारासिटामोल मुख्यतया कलेजोमा मेटाबोलाइज भए पनि यसका केही असर किडनी अर्थात् मृगौलामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा देखिन्छन्। विशेष गरी लामो समयसम्म उच्च मात्रा सेवन गर्दा वा बारम्बार प्रयोग गर्दा मृगौलामा गम्भीर समस्या आउन सक्छ। पारासिटामोलको उच्च मात्राको प्रयोग गर्दा मृगौलामा रगत प्रवाह घट्छ, जसले गर्दा मृगौलाका मुख्य नली अर्थात् ट्युबुल्सहरू क्षतिग्रस्त हुन पुगी अचानक मृगौला बिग्रिन सक्छ। यदि लगातार महिनौ पारासिटामोलको सेवन गर्दा ट्युबुल्सहरूमा पूर्ण रूपमा क्षति पुगी मृगौलाको कार्यक्षमता घट्दै जान्छ। अन्तत मृगौलाको स्थायी रोगमा परिणत हुन्छ, जसलाई हामी क्रोनिक किडनी डिजिज भनिन्छ। 3 नम्बरमा पारासिटामोलले मुटु तथा रक्तनलीमा पार्ने असर। लामो समयसम्म उच्च मात्रामा पारासिटामोलको प्रयोग गर्दा शरीरमा अक्सिडेटिभ स्ट्रेस बढ्छ, साथै रक्तनलीको भित्ताको कार्यक्षमता घट्छ, जसले गर्दा रक्तनली साँघुरो हुन्छ। फलस्वरूप मानिसमा उच्च रक्तचाप देखिन सक्छ। यही उच्च रक्तचापको कारणले गर्दा मानिसमा मुटु रोग पनि देखिन सक्छ। 4 नम्बरमा पारासिटामोलका सामान्य असरहरू। कुनै कुनै मानिसहरूमा पारासिटामोलको प्रयोग गर्दा एलर्जी हुने, वाकवाकी तथा बान्ता हुने, पेट दुख्ने जस्ता सामान्य लक्षणहरू पनि देखिन सक्छन्। त्यसैले कुनै पनि औषधिको प्रयोग गर्नुभन्दा पहिला डाक्टर तथा स्वास्थ्यकर्मीसँग परामर्श गरेर मात्रै औषधिको प्रयोग गरौँ। हवस् त, आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु है। तपाईँ र मेरो भेट यस्तै महत्त्वपूर्ण नयाँ भिडियोको साथमा हुनेछ।